ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै खाताले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्षमा गगन गुरुङज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्षमा तीर्थराज गुरुङज्यू, कोषाध्यक्षमा तीर्थराज गुरुङज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचिवमा कुमार कालदास गुरुङज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कालदास गुरुङज्यू।
बधाई छ मैदेल सेरोफेरोको नयाँ कार्यसमितिलाई, बधाई छ, बधाई छ, बधाई छ। भयो भयो, जय मैदेल सेरोफेरो गुरुङ समाज।
Outstanding grade of A+ ल्याउनु भएको छ है, ए प्लस ताली दिनुहोस्।
ओ ताली है, ए प्लस ल
8.8 GPA 3.74 Secondary School Examination SC 2082 from Famous College Secondary.
ताली, कङ्ग्रेचुलेसन।
मेरो नाम अनुष्का गुरुङ हो र मेरो एसईई परीक्षा सफलतापूर्वक उत्तीर्ण भएको अवसरमा मलाई सम्मान तथा बधाई गर्नुभएकोमा म यस समाजप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मेरो हरेक सफलतामा साथ दिनुहुने मेरो परिवारप्रति पनि निकै आभारी छु। धन्यवाद।
सबैजनालाई नमस्कार। म त हुनु त पुरानै मान्छे हो, तर अहिले चाहिँ नयाँ भएँ। त्यस कारणले गर्दा सबै हाम्रो संस्था हामी सबैजना मिलेर अघि बढ्यौँ।
यो मैदेल सेरोफेरो गुरुङ समाजका यहाँ उपस्थित सबैलाई नमस्कार। अनि म चाहिँ यहाँ हाम्रो 2082 देखि 2083 साउन 16 गतेसम्मको हिसाब किताब तपाईँहरूलाई सुनाइदिनेछु। चित्त परेन भने भन्नुहोस्।
नमस्कार। मेरो चाहिँ कुरो अलिक फरक छ फेरि।
लिडर भन्दा नि भयो एकैचोटि, तर उहाँले दिइराख्नु भएको छ। 1000 पैसा खाँदाखेरि हाम्रो पैसा त्यहाँ अलिकति उब्रियो। कार्य समितिलाई थाहा छ, मैले कार्य समितिलाई सुनाइरहेको छु, तर तपाईँले पनि सुन्नु त पऱ्यो। गर्दाखेरि अनि भएन हामीले पिकनिकमा लेख्नुहोस्, उहाँले भाइबरमा लेख्नुहुन्छ सबै। अहिले नयाँ मेम्बर भएको भएदेखि के छ मिटिङको सबै लेख्नुहुन्छ। त्यसलाई मैले उहाँलाई भन्छु, उहाँले लेख्नु र प्लिज त्यो चाहिँ यसोदेखि म उपाध्यक्षमा बसेको हो। अनि हाम्रो निरकुमार काका अहिलेको अध्यक्षसम्म चाहिँ म 10 वर्ष भएँ। गर्दाखेरि मलाई अब पद उन्नति गरिदिनु भएकोमा धन्यवाद, तर किन चाहिँ छान्नुभयो, के छ मेरोमा खुबी, ल भन्नुहोस्। सबैजना मन्जुर हो, म भन्नुपर्छ भनेर। अचम्मै भयो क्या, सरप्राइज भयो मलाई आज। जहाँ जाँदा पनि गोविन्दे है, गाली खा गोविन्दे, काम गर गोविन्दे, जता जहाँ पनि गोविन्दे। सचिवमा हामीले कालिदास गुरुङलाई नै मनोनित गरेको छौँ, किनभने यति गुरुङ रामदेवी गुरुङ ताली बजाएपछि गर्नु नि। धनबहादुर गुरुङ गल्लीमुनि, पूर्ण प्रधान गुरुङ नेरे, काम गरेको जेठा छोरा केशर गुरुङ अनि बुहारी हो। अर्को बढाउँदै गर्नु पर्यो।
समाज सोलुखुम्बु भनेर लेखिदिनु भयो भने कम्तीमा सोलुखुम्बुको संस्था यहाँ रहेछ भन्ने एउटा जानकारी हुन्छ। त्यसैले हामीलाई केन्द्रमा काम गर्न सजिलो हुन्छ। अहिले हामीले जबरजस्ती त्यहाँ म भिड्दा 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 गरेर अहिले हिजो अस्ति भर्खरको चुनावमा पनि भर्खर अधिवेशन भयो हाम्रो त्यहाँ केन्द्रीय। अब यो अहिलेसम्म गुरुङहरूको 66 जिल्लामा सङ्गठन रहेछ, 66 जिल्लामा सङ्गठन छ। तर त्यहाँ हामीले चुनाव लड्ने बेलामा, हामीले कुरा राख्ने बेलामा त्यहाँको गुरुङहरूले, त्यो 66 जिल्लाका गुरुङहरूले के भन्छ भने सोलुखुम्बुमा पनि गुरुङ छ र भन्छ। अब विडम्बना हामीलाई कस्तो अप्ठ्यारो पर्यो भने।
गर्दै आएको 10 वर्ष भयो, यसलाई सम्हालेको यता इत्यादि गरेको होइन। त्यसले गर्दाखेरि अब अझै उहाँहरूको कार्यकाल एकदम जति पनि नयाँ आउनुभएको छ उहाँहरूको कार्यकाल एकदम सफल रहोस् भन्ने।
हेलो शान्ति दिदी, कस्तो हुँदैछ? तातो तातो। आमामा, गीता कला गुरुङ।
हाम्रो समाज चाहिँ इन्टायरली मैदेल सेरोफेरो गुरुङ समाज। मैदेल सेरोफेरो गुरुङ समाज किन भयो भन्ने कुरा त हामी मैदेल र नेलीको मात्रै छैनौँ कि हामी चारैपट्टिको झन्डै वरिपरि घुमेको सेरोफेरोको छौँ। त्यसले गर्दा पहिला 2056 सालमा मैदेल सेरोफेरो गुरुङ समाज राखिएको थियो। त्यही मैदेल सेरोफेरो गुरुङ समाजलाई अहिलेसम्म हामी त्यसलाई नै निरन्तरता दिइरहेका छौँ, निरन्तर पनि दिन्छौँ। त्यसले गर्दा तपाईँ औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यहाँ कतिपय पाहुना चाहिँ आउनु भएको छैन, एक दुईजना पाहुना आउनुपर्ने, अरू हामीले सम्मान गर्नुपर्ने चाहिँ आइसक्नुभयो, हामी सुरु गर्छौँ। के भन्दा अब सुरुमा हामी आसन ग्रहणतिर जाउँ। हाम्रो यस मैदेल सेरोफेरो गुरुङ समाज काठमाडौँका अध्यक्ष र सभापति गरिदिनुको लागि अध्यक्ष श्री निरकुमार गुरुङज्यूलाई आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। यसै मैदेल सेरोफेरो गुरुङ समाज काठमाडौँका कोषाध्यक्ष श्री तीर्थराज गुरुङज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब अरू आउनु भएन। मैदेल सेरोफेरो गुरुङ समाजका सिनियर सल्लाहकार श्री जसबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अगाडि आउनुहोस् न। अब एकजना मात्रै पाहुना छ, ल आउँछ, अरूलाई बोलाउने भनेर त्यो मन नगर्नुहोस्। मैदेल सेरोफेरो गुरुङ समाज काठमाडौँका सल्लाहकार श्री ज्ञानेन्द्रबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। एकजना पाहुना छ, उहाँ आउनुहुन्छ होला, उहाँ त हाम्रै सदस्य हो तर पाहुना जस्तै हो उहाँ चाहिँ। गर्दाखेरि काका अगाडि आइदिनुहोस्। हाम्रो सभापतिको केही मन्तव्यहरू हुन्छ, त्यो सभापतिको मन्तव्यभन्दा उहाँको आजको एजेन्डा चाहिँ के के छ भनेर म तपाईँलाई सुनाइदिइहाल्छु, बल्ल तपाईँहरूलाई अलिक ढुक्क हुन्छ होला। एक नम्बर हाम्रो सबभन्दा मेन एजेन्डा भनेको हाम्रो सम्मान कार्यक्रम, एसई दिने हाम्रो नानी बाबुहरूलाई सम्मान कार्यक्रम र साथसाथै न्यू मेम्बरहरूलाई सम्मान कार्यक्रम हुन्छ। यो चाहिँ प्रोग्राम मैले अगाडि भने तापनि यो चाहिँ सबभन्दा लास्टमा हुन्छ है, गर्दाखेरि जस मैले अगाडि भने। अर्को कुरा हाम्रो यो सालभरिको कति छ, हाम्रो 2082 सालदेखि लिएर 2083 सालसम्म अहिलेको यो साउन गएको साल चाहिँ श्रावण 11 गते भएको थियो 82 साल, अहिले चाहिँ श्रावण 16 गते।
र विशेष गरी तपाईँहरूले थाहा पाइसक्नुभयो आजको कार्यक्रममा के के हुन्छ भनेर। र तपाईँहरूले योभन्दा धेरै पहिला पनि म्यासेजहरू पाइसक्नु भएको छ र तपाईँहरू सबैलाई अवगतै छ। यसको बारेमा चाहिँ पछि फेरि हाम्रो उपाध्यक्षज्यूले नै फेरि तपाईँहरूलाई डिटेलमा सबै प्रोग्रामहरू उहाँले सञ्चालन गर्नुहुनेछ। र अब यति भन्दै मेरो कुरालाई यहीँ बिटमार्दै अब आजको हाम्रो यो साधारण सभाको कार्यक्रम अगाडि सञ्चालन गर्नको निम्ति म अनुमति प्रदान गर्दै यस समाजका उपाध्यक्ष श्रीमान गोविन्दबहादुर गुरुङज्यूलाई अनुरोध, कार्यक्रम सञ्चालन गर्नुभएको लागि अनुरोध गर्दछु। धन्यवाद।
अध्यक्षज्यूले साह्रो छोटो बोल्नुभयो, लामो बोल्नुहुन्छ जस्तो लागेको थियो, अलिक चित्त पो बुझेन कता कता, सरी। गर्दाखेरि ठिक छ। उहाँले चाहिँ हामी चाहिँ यहाँ 2079 साल श्रावण 28 गते हाम्रो उहाँ चाहिँ मनोनित हुनुभएको अध्यक्षमा, हामी कार्य समिति सबै त्यतिखेर 79 साल श्रावणको 28 गते हामी सबैजना कार्य समितिहरू चेन्ज भएको त्यतिखेर मनोनयन भएको थियो। र उहाँ अहिले 4 वर्ष भयो। दोस्रो म टपिकमा जानेछु।
2082 सालदेखि लिएर 2083 साल आजको दिनसम्म तपाईँहरूले हिसाब किताब सुन्नुहुनेछ। यो हिसाब किताब सुन्नुभन्दा अगाडि एउटा अगाडि अलिक पछाडि म जाँदैछु आसन ग्रहणको विषयमा। हाम्रो युकेबाट आउनुभएका श्री अक्कलमान गुरुङ, उहाँ सल्लाहकार हुनुहुन्छ। अगाडि आएर आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु प्लिज। उहाँ आउँदै गर्नुहुन्छ, हामी यो के अरे टाइमलाई किन यो गर्ने गर्दाखेरि उहाँ हिसाब किताब सुनाइदिनु न। कोषाध्यक्ष हाम्रो मैदेल सेरोफेरो गुरुङ समाजका कोषाध्यक्ष तीर्थराज गुरुङज्यूलाई अनुरोध गर्दछु प्लिज।
ल यो मैदेल सेरोफेरो गुरुङ समाजको यहाँ उपस्थित सबैलाई नमस्कार। अनि म चाहिँ यहाँ हाम्रो 2082 देखि 2083 साउन 16 गतेसम्मको हिसाब किताब तपाईँहरूलाई सुनाइदिनेछु। चित्त परेन भने भन्नुहोस्, खासै धेरै पनि छैन। हाम्रो हिसाब किताब चाहिँ यो किसिमको छ। साँखुमा 2064 सालमा 16 लाख जग्गामा लगाइएको छ। अनि 16,000 चाहिँ त्यो पास खर्च गर्दाखेरि 16,16,000 त्यहाँ छ। र शुभ बिहानीमा आज साउन 16 2083सम्म 10,93,846 रुपियाँ चाहिँ शुभ बिहानीमा छ। तपाईँहरू कसैलाई केही यताउता छ भने त्यो पनि हामी सबै मेम्बरले सरसल्लाह गरेर हामीलाई सल्लाह सुझाव दिनुहोला। र अर्को एउटा हाम्रो ठाडोखरेको भतिज हिजो इन भएको छ, उसले 25,000 अहिलेको चाहिँ यो हाम्रो मेम्बरसिप चाहिँ 25,000 हो, त्यो चाहिँ शुभ बिहानीमा हामीले इन गरेको छैन।
हरूलाई विशेष गरी पुरानोलाई थाहा छ, नयाँलाई मैले बुझाउन खोजेको हो। गर्दाखेरि त्यो हाम्रो परिवारबाट, मेरो परिवारबाट जम्मा 16,16,000 लगाइदिएकोमा कति चाहिँ त्यसमा चाहिँ फाइदा हुन्छ त्यो चाहिँ पुरा तपाईँहरूलाई राखेर पुरा हिसाब किताब गरेर बेच्ने बेलामा त्यति बढेको त छैन, लगभग 24को हाराहारीमा चल्दैछ, 25-24को हाराहारीमा। गर्दाखेरि त्यो हाम्रो ठुलो जग्गा भएको हुनाले 24मा त जाँदैन। 16,000 म तपाईँलाई समाजमा दिनेछु, नदिँदा नि हुने हो त्यो त, तर दिनेछु। तपाईँलाई लाभ कर पनि म लाउँदिनँ, लाभ कर म आफै तिर्छु, लाभ कर पनि 16 लाख लाउँदिनँ, लाभ कर बिना तपाईँलाई चोखो पैसा म बुझाउनेछु। यो मैले तपाईँलाई आज वचन दिएँ, पहिला पनि दिइराखेको हो। अर्को कुरा यो 25,000 चाहिँ मैले हातले, यो माथिको कुरा यति नै हो। गर्दाखेरि यो माथिको कुरामा केही छ तपाईँलाई सोध्नुपर्ने, अनि मात्रै म तल्लो दोस्रो खातामा जानेछु। प्रत्येक टाइमको नयाँ मेम्बरहरूको मलाई पैसा आए बापत यसरी मैले भाउचरसहित क्लिप गरेर राखेको छु। त्यहाँ जम्मा सबै जति पनि नयाँ मेम्बरहरू इन भएको छ उहाँहरू चाहिँ सबै 25-25 हजारमा इन हुनुभएको, किनेको चाहिँ होइन, समग्रमा किनेको हो। त्यसको पर्सेन्टेज कटाएर कति फाइदा हुन्छ त्यो पुरा तपाईँले त्यसको हिसाबमा कति आउँछ अनि त्यसको चाहिँ हिसाब किताब पाउनुहुनेछ। एन्सर यही हो। अरू अझै सोध्नुपर्छ प्लिज। पछाडि पछाडि कुरा गर्नुभन्दा यहीँ सोध्नुहोस् भनेको मेरो चाहिँ विचार त्यो हो। तयार गर्नु पऱ्यो नि। यहाँ फोन आएको आएकै, फोन आएको आएकै है, कोहीले के भन्छ, कोहीले के भन्छ, कोहीले के भन्छ, मिटिङमा कुरा उठाउनुहुन्न। अहिले पैसा निकाल्दा हामीले सामान किन्दाखेरि त्यो सामान चाहिँ अलिकति सस्तोमा पाएको हुनाले पैसा बढी हुँदाखेरि त्यो पैसा चाहिँ फेरि मैले लगेर यहाँ टपअप गरिदिएको छु।
कोही बेला 4000 बढी, कोही बेला 6000 बढी, कोही बेला 8000 बढी गर्दाखेरि त्यो डिनर भन्दा नि भयो एकैचोटि, तर उहाँले दिइराख्नु भएको छ। 1050 खाँदाखेरि हाम्रो पैसा त्यहाँ अलिकति उब्रियो। कार्य समितिलाई थाहा छ भने कार्य समितिले सुनाइरहेको छ, तर तपाईँले सुन्नु त पऱ्यो। गर्दाखेरि अनि भएन हामीले पिपिङमा जुन छोरा अथवा छोरीको नाममा चेन्ज गर्नुहुन्छ उहाँको छोरा अथवा छोरीहरूले गिफ्ट पाउनुहुन्छ क्या, त्यो हामी दिन्छौँ, किनभने उहाँको नाम चेन्ज भयो नि त। त्यसलाई होइन म आफै इन भएको हामी पार्टी गर्ने कुरा, हामी कार्य समिति मात्रै पार्टी गर्ने कुरा होइन। र प्लिज म तपाईँलाई के भन्न चाहन्छु भने राम्रोसँग कुरा बुझ्नुहोस्, छोरा अथवा छोरी को हुनुहुन्छ उहाँको नाममा नाम चेन्ज गरिदिनुहोस्। कर्णबहादुर गुरुङको मिटिङमा हेर्नुहोस्, महिला केही मिलेको छैन, केही सिंहमा पनि समान हो। अर्को कुरा हामीले एक्स्ट्रा राखेको चाहिँ उच्च शिक्षा हासिल गर्नेहरूलाई कसैले नेपालमा आएर
हुँदैछ यहाँ तल
आज बोलाएको मेरो ड्युटी परेर दाइ म आउनु सकेन भनेर भन्नु, एकदम बिजी सेड्युल छ उहाँको।
हाम्रो उहाँ चाहिँ
क्लासमा नै बस्नु पऱ्यो। अर्को कुरा पर्ने होला नि, यो चाहिँ सबै हामी जति पनि यहाँ मेम्बर बस्नुभएको छ नि, उहाँले आफन्त मान्छेहरूलाई मेसेज पास गरिदिनुहोस्। अनि तपाईँहरू जो चाहिँ यहाँ मिटिङमा मिल्नु भएको छ उहाँ उपस्थित नहुनु हुने मान्छेहरूलाई चाहिँ मेम्बरहरूलाई चाहिँ सम्झाउने काम त तपाईँको हो त। अझ उहाँले यहाँ मिटिङमा मिल्नु नसक्नु हुनेले मलाई डाइरेक्ट फोन गर्नुभयो, सम्झाउने काम मेरो हो। तपाईँलाई मैले हितको लागि ठुलो भयो। पहिला 2056 सालमा 25जना मात्रै थियो, 25जनाले चलायो। त्यति भने अरू केही छ भने भन्नुहोस्, नत्र भने सबैले ताली पिटेर पाली गर्छु प्लिज। अहिले चाहिँ अलिक कुरा बुझाएको छु। धन्यवाद तपाईँहरूलाई। 25,000मा इन गर्ने भनेर निर्णय गऱ्यौँ। भर पर्छ तपाईँहरूले ओके भन्नुहुन्छ भने सुनपाती गुरुङ, कुमारी गुरुङ पनि भन्छ, रामदेवी गुरुङ र पूर्णपूजा गुरुङ अनि तुलबहादुर गुरुङ, यतिजना थियो हामी। अध्यक्षज्यूले पनि कुरा भयो भन्नुभयो, हामीले पनि कुरा भयौँ। यो हाम्रो विधानअनुसार पनि चल्नुपर्ने हुन्छ। विधानअनुसार कार्य समिति नयाँ चयन गर्नुपर्ने भन्नुभयो। गर्दाखेरि तपाईँहरूले अध्यक्षबाट सुरु गर्नु पऱ्यो। अध्यक्ष कसलाई राख्नुहुन्छ तपाईँहरूले? उपाध्यक्ष, सचिव, यो चारजना चाहिँ मेन छान्नु पऱ्यो क्या तपाईँले। अरू सदस्यहरू काम छैन भने भन्न खोजेको होइन मैले, उहाँहरू पनि काम छ, सबै हामी कार्य समितिभित्रै पर्छौँ र उहाँहरूलाई चाहिँ हामीले मोटामोटी छानिसकेका छौँ। त्यसले गर्दा अध्यक्ष, सचिव, कोषाध्यक्ष र उपाध्यक्ष, यो चारजना चाहिँ अध्यक्ष कसलाई छान्ने ल?
अध्यक्षमा दाजु गोविन्द बहादुर गुरुङ दाजु भइसक्यो नि यो त। अब अरू चाहिँ दाजु।
छान्नुभयो तपाईँहरू पालादेखि म उपाध्यक्षमा बसेको हो। अनि हाम्रो निरकुमार काका अहिलेको अध्यक्षसम्म चाहिँ म 10 वर्ष भएँ। गर्दाखेरि मलाई अब पद उन्नति गरिदिनु भएकोमा धन्यवाद, तर किन चाहिँ छान्नुभयो, के छ मेरोमा खुबी, ल भन्नुहोस्।
अरूले अघि पनि गर्नु भएको छैन, त्यही भएर हजुरलाई नि हामी अझै राख्न चाहन्छौँ।
सबैभन्दा सक्रिय।
यता कुरा सुन्नुभयो, हाम्रो सारिका गुरुङले के भन्नुभयो भने मैले जतिको समाजमा के अरे
सक्रिय पनि हो। हजुर नै हुनुहुन्छ फर्स्टमा चाहिँ जति नै समाजको लागि गर्नुभयो।
सबैजना मन्जुर हो, म हुनुपर्छ भनेर।
गाली खा गोविन्दे, काम गर गोविन्दे, जता जा पनि गोविन्दे। अनि सधैँभरि यो गोविन्देको अनुहार किन हेर्नुपर्छ होला भनेको त झन् मलाई पो छान्नुहुन्छ फेरि। कति हेर्नुहुन्छ मेरो अनुहार? नहेर्नुहोस् न, अरूको हेर्नु न। ए भाइ के भयो फेरि? तपाईँ ल तपाईँलाई आएन, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई सबै कुरा भन्दैछु। अहिले चाहिँ र सरस्वती यसमा नै जानेछु। अध्यक्ष मनोनयन गर्नुभएको खण्डमा तपाईँहरू मैदेल सेरोफेरो गुरुङ समाज काठमाडौँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तालिया।
म के गर्नेछु कसो गर्नेछु भनेको त अघि नै मैले भनिसकेँ, म लास्टमा हो। उपाध्यक्षमा हामी कार्य समितिले छानेको, तपाईँले त्यसलाई नाइनास्ती पनि भन्न पाउनुहुन्छ है, त्यही कारणले आज राख्ने। उपाध्यक्षमा हामीले हाम्रो गगन गुरुङलाई हामीले उपाध्यक्षमा राख्यौँ।
ए ताली। गगन गुरुङ कहाँ पर्नुभयो? पछाडि पर्नुभएछ।
हजुर अगाडि आउनुहोस्, अगाडि अगाडि आउनुहोस्। अब यहाँ अहिले म यहाँ उभिरहेको छ नि, अगाडि अनि आउँछ सबैले सुन्नुपर्छ।
ल उपाध्यक्षज्यू,
सबैजना नमस्कार। मेरो चाहिँ कुरो अलिक फरक छ फेरि। यो जुन अध्यक्ष खै यो बिग्रेछ होइन, माइकभन्दा क्लियर छ है, क्लियर छ।
तपाईँ नेचुरल पुग्यो। हजुर।
मेरो चाहिँ कुरो के हो भने तपाईँको यो अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र सचिवको पोस्ट छ नि हजुर, यो चाहिँ एक कार्यकाल दुई कार्यकाल सदस्य चलाइसकेपछि उनीहरूलाई चाहिँ गऱ्यो भने राम्रो हुन्छ होला होइन। यो जुन चाहिँ म सदस्यमा बसेर 3 वर्ष चाहिँ तपाईँहरूसँग उ गरेर चाहिँ, किनभने यो एकैचोटि फ्रेसलाई दिनु भन्दाखेरि हजुर ऊ भनेको चाहिँ अब यो होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है?
ऊ भनेको के हो?
मेरो चाहिँ त्यस्तो चाहिँ तपाईँको हजुर होइन, समर्थन भन्दा पनि नि यो हजुर होइन, जस्तो उदाहरणको लागि जस्तो मेरो साइलो दाई, जस्तो मेरो साइलो दाई होइन, 2 वर्ष दुईचोटि सदस्य भइसक्नु भने उहाँले चाहिँ अब कोषाध्यक्षमा हो कि या त सचिवमा हो कि या त उपाध्यक्षमा होइन, फेरि नयाँ इन्ट्री गराउने सदस्यमा होइन।
हामी एकदम हाम्रो समर्थन छ, एकदम समर्थन हो एकदम। तपाईँ लायक व्यक्तित्व हो के?
मेरो चाहिँ विचार त्यस्तो हो होइन, खासै त्यस्तो हुनुपर्ने हो कि नियमअनुसार चाहिँ एकैचोटि फ्रेसलाई ल्याएर एकैचोटि उपाध्यक्ष अध्यक्ष हाल्यो भने चाहिँ अलिक गाह्रो पर्ला होइन हजुर। अनि मैले साथ नदिने भन्ने कुरो चाहिँ होइन है, मलाई सदस्यमा राख्नुहोस्, हर मिटिङमा आउँछु गर्ने होइन।
उता उता हेर।
अर्को 3 वर्षपछि फेरि के दिनुहुन्छ फेरि गर्ने हो होइन। यो चाहिँ हो नीति नियम अनुसार के हजुर, नियम चाहिँ कठोर गर्नु पऱ्यो नि त। अब मलाई केही पनि थाहा छैन है, आएर एकैचोटि उपाध्यक्षमा उ गरेर होइन, अब फेरि अरूको भनाइ पनि होला। खास नियम अनुसार त्यस्तो हुन्छ है हजुर। म बस्न नमानेको चाहिँ होइन होइन, म।
सचिवमा हामीले एउटा शर्तमा हामीले कुराकानी गरेका छौँ। सचिवमा हामीले कालिदास गुरुङलाई नै मनोनयन गरेका छौँ। किनभने यदि उहाँले के भन्नुभएको छ भने म इनकेस कहीँ अथवा केही मेरो काम परेर म यताउता जानु पऱ्यो भने मलाई चेन्ज गरिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएछ। यो हामीले मन्जुर छ होइन त हजुर?
हजुर हजुर।
अब सरस्वती सदस्यतिर जान्छु है, यहाँ आउनुहोस् है। अब तपाईँहरू सबै यहाँ लाइन लाग्नुहुन्छ हामीसँग, ताली बजाउनु। अर्को पुराने सुशीला गुरुङ ताली बजाउनु।
सुशीला गुरुङ
समुद्र गुरुङ बस्नै पर्यो कोषाध्यक्ष सेक्रेटरी, ताली बजाउनु। रामकृष्ण गुरुङ ताली बजाउनु। इन्द्रमाया गुरुङ ताली।
हो ताली।
कुमारी गुरुङ ताली। रामदेवी गुरुङ ताली बजाउनु चाहिँ बजाउनु है। धनबहादुर गुरुङ गल्लीमुनि। पूर्ण पूजन गुरुङ नेरे। हामीले 15 जना थियौँ पहिला, हामी चाहिँ 13 जना बनाएको छ। र ध्वजा लगाइदिनु न अध्यक्ष साहबलाई प्लिज अनुरोध गरेँ। अगाडि जानु।
मैदल गाउँ सेरोफेरो गुरुङ समाज 2083 सालमा आज यो समाजको यो समूहको नियमित अधिवेशन, यो विधानले 3-3 वर्षमा गर्नुपर्ने अधिवेशन उहाँहरूले 4 वर्ष चलाउनु भएछ। पुरानो कार्य समिति आजदेखि औपचारिक रूपमा विदाई भएको छ। पुरानो कार्य समितिका अध्यक्ष लगायत समितिलाई हामी धन्यवाद यो भेलाले चयन गरेको छ र यो भेलाले चयन भएका पदाधिकारी अध्यक्ष लगायत पदाधिकारीहरूलाई खादा लगाएर पद बहाली गरिदिनको लागि हाम्रा अहिलेसम्मका अध्यक्ष कुमार घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो भेलाले वर्णन गरेको अध्यक्ष आदरणीय गोविन्द बहादुर गुरुङज्यूलाई तालीले स्वागत गर्दै अध्यक्षको पदभार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै खादाले सम्मान गरिदिन हुन पनि अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्षमा गगन गुरुङज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्षमा तीर्थराज गुरुङज्यू, कोषाध्यक्षमा तीर्थराज गुरुङज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचिवमा कुमार कालदास गुरुङज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कालदास गुरुङज्यू, कालदास गुरुङज्यू। आज निर्वाचित हुनुहुने सदस्यज्यूहरू म क्रमशः नाम बोलाउँछु, स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। महालक्ष्मी गुरुङज्यू, महालक्ष्मी गुरुङज्यू, सुशीला गुरुङज्यू, सुशीला गुरुङज्यू, समुद्र गुरुङज्यू,
ताली है ताली।
समुद्र गुरुङज्यू, रामकृष्ण गुरुङज्यू, रामकृष्ण गुरुङज्यू, इन्द्रमाया गुरुङज्यू, शुभलक्ष्मी गुरुङज्यू, रामदेवी गुरुङज्यू, धनबहादुर गुरुङज्यू र पूर्ण पूजन गुरुङज्यू, पूर्ण पूजन गुरुङज्यू।
पूर्ण पूजन, पूर्ण पूजन।
एकमुष्ट रूपमा चयन भएका हामीले चयन गरेको कार्य समितिलाई ताली बजाएर डबल गुणा ताली गडगडाट गरेर अनुमोदन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको कार्यकालमा आजसम्म जति यो मैदल गाउँ सेरोफेरो गुरुङ समाजले काम गर्यो त्योभन्दा उत्कृष्ट रूपमा काम गर्दै यो मैदल गाउँ सेरोफेरो गुरुङ समाजलाई अगाडि बढाउनु हुन यहाँहरूको पूर्ण योगदान हुनेछ र सम्पूर्ण सदस्यहरूले यो समूहलाई अगाडि बढाउनको लागि पूर्ण रूपमा साथ र समर्थन हुनेछ भन्ने अपेक्षासहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। हस्त, धन्यवाद।
बधाई छ मैदेल सेरोफेरोको नयाँ कार्य समितिलाई, बधाई छ, बधाई छ, बधाई छ। भयो भयो। जय मैदेल सेरोफेरो गुरुङ समाज।
ल, हामीले नयाँ कार्यसमिति चयन गर्नुभयो। हामी जम्मा 13 जना छौँ। सकेसम्म हामी मैदेल सेरोफेरो गुरुङ समाजलाई उन्नतितिर नै लाने कोसिस गर्नेछौँ। कोसिस चाहिँ जारी रहनेछ। सबैजना मेलमिलाप गरेर बसौँ, नेगेटिभ कुरा नगरौँ, पोजिटिभपट्टि जाउँ। सल्लाह र सुझाव चाहिँ पोजिटिभ तरिकाले दिनुहोला, नेगेटिभ तरिकाले नदिनुहोला। केही कुरा छ भने पोजिटिभ विचारधारा लिएर आउनुहोला। सकेसम्म हामी कुनै पनि दाहिने बायाँ नगर्ने छैनौँ। सो हामी जम्मा 13 जनाको हाम्रा सल्लाहकार जोडेर जम्मा 16-17 जना हुन्छ। 16-17 जनाको निर्णयअनुसार हामी काम गर्छौँ। तपाईँहरूलाई चित्त बुझेन भने डाइरेक्ट मलाई नै कल गर्ने, अरू कसैलाई नगर्नुहोस्, अर्को गरेर नआउनुहोस्, सिधै डाइरेक्ट मलाई आउनुहोस्, नहिचकिचाइकन म तपाईँलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, के भन्नुपर्ने, कसो भन्नुपर्ने सम्पूर्ण कुरा तपाईँलाई भन्नेछु।
र अहिले म धेरै टाइम लिन्न, धेरै जति भनेको त्यति नै हो। तपाईँहरूलाई हाम्रो नयाँ कार्यसमितिलाई शपथ त खुलाउनु पर्दैन होला है, कसम खुलाउनु पर्ने हो। कसम चाहिँ पछि म सेपरेट कार्य समितिबाटै खुलाउनेछु। अहिले तपाईँहरूलाई म ढिलो गर्ने छैन। र विदाई भएर जाने 3जना मेम्बरहरूलाई पनि हामी खाता लगाएर उहाँलाई विदाई गर्नेछौँ। 3जना मेम्बरहरू प्लिज अगाडि आइदिनु होला। अध्यक्ष श्री वीरकुमार गुरुङ र सदस्यमा धनबहादुर गुरुङ एलासी र मल्लीमुनिको तुलबहादुर गुरुङ 3जना अगाडि आइदिनु होला प्लिज। उहाँलाई 4 वर्षभित्रमा धेरै मद्दत गर्नुभयो, धेरै राम्रो गर्नुभयो। उहाँलाई विदाईको गर्नुपर्दा चाहिँ अलिकति नमिठो त लाग्छ, गर्दाखेरि नमिठो लाग्ने मिठो लाग्ने कुरै भएन। हामी सबै सँगै हिँड्ने हो, सँगै बस्ने हो, सँगै काम गर्ने हो। अलिकति पदले मात्रै गर्दाखेरि अलिकति तलमाथि चाहिँ हुन्छ। गर्दाखेरि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले धेरै मद्दत गर्नुभयो, तपाईँले दुःखमा नमानिदिनु होला। 3जना आउनु है। सो यो बिस्तारै बिस्तारै चेन्ज हुँदै जान्छ, बिल्डअप हुँदै जान्छ, त्यसमा कुनै किसिमको आपत्ति नमान्नु होला भनेर खाता लगाइदिनु होला प्लिज अनुरोध गरेँ। ताली बजाइदिनु।
Okay, thank you, thank you, thank you so much.
ल हजुरहरूलाई धन्यवाद धेरै धेरै। Please back to seat. अब हामी लास्ट कार्यक्रम सम्मान कार्यक्रम, मेन कार्यक्रममा जान्छौँ। सबभन्दा पहिला हामी नयाँ मेम्बरहरूलाई नयाँ मेम्बरहरू 2082 सालमै इन भएको हो, तर हाम्रो साधारण सभा भइसकेपछि उहाँ इन भएको हुनाले उहाँ पिकनिकमा के अरे देउसीमा सबै मिलिसक्नुभयो र उहाँ चाहिँ अलिकति 2082 सालमा इन हुने तालबारीको जेठा छोरा केशर कुमार गुरुङ र बुहारी आइदिनु पऱ्यो हजुर। केशर गुरुङ है, तालबारीको जेठा छोरा केशर गुरुङ अनि बुहारी हो। अर्को बोलाउँदै गर्नु पऱ्यो भिरकुडाको साइला शम्भु गुरुङ अनि बुहारी, उहाँ पनि 2083 सालमा आउनुभएको। उहाँ चाहिँ 83 सालमा 25,000मा हिँड्नु भएको बुहारी। उहाँ चाहिँ भिरकुडाको साइला छोरा।
Shambhu Gurung.
भिरकुडा पनि तल्लो भिरकुडा माथिल्लो भिरकुडा छ, तल्लो भिरकुडाको।
यस।
नेक्स्टमा भाइकाजी गुरुङ, उहाँ पनि 83 सालमा हिँड्नुभएको।
ओ भाइकाजी, ओहो भाइकाजी गुरुङको जय होस्।
बहिनी आउनु भएन, अब त्यस्तै छ
सोल्टी एउटा डाँडा नि जाओस् है त्यहीँ।
एकदम। अब देउसीमा चाहिँ रमाइलो गर्नु है, धुलो।
हजुर।
अर्को एलासीको जीवन गुरुङ, जीवन गुरुङको श्रीमती आउनुभएको छ होला। जीवन गुरुङको कान्छा छोरा है, विजय गुरुङको छोरा हो क्या, कान्छा बुहारी हो। अर्को फेरि धुलो उडाउने मान्छे है, मामा र भान्जाले खतम पार्ने हो क्या हाम्रो थारू परेको जेठा छोरा वीरेन्द्र गुरुङ। हाम्रो चाहिँ बिन्द्रे बिन्द्रे भनेर चिन्छ, तर उहाँको नाम चाहिँ वीरेन्द्र गुरुङ।
औपचारिक रूपमा आजबाट मैदेल सेरोफेरो गुरुङ समाजले गर्नुभयो। तपाईँहरूलाई मैदेल सेरोफेरो गुरुङ समाजको मेम्बरसिप दिनुभएको खण्डमा धेरै धेरै बधाई अनि धन्यवाद। ताली प्लिज। अब एसईई दिने 2082 सालमा एसईई दिने 2082 सालमा एसईई दिनुभएको, 2083 सालमा रिजल्ट आउट भएको जम्मा एकजना मात्रै छ यसपटक चाहिँ। नेक्स्ट इयर चाहिँ 4-5 जना छ। यो वर्ष चाहिँ महामुस्किलले एकजना भएछ। नातिनीलाई धेरै धेरै बधाई। त्यो गर्दाखेरि म सम्मान पत्र र उहाँलाई दोसल्ला र खाता पुऱ्याइदिनु हुन अध्यक्ष साहबलाई अनुरोध गर्दै अनि नानी अप्पर गुरुङ र महालक्ष्मी गुरुङको छोरी अनुष्का गुरुङ र मम्मीलाई अगाडि आइदिनु अनुरोध।
ए
खाता पनि ल्याइदिनुहोस्, यो पढ्दै पनि गर्छु म। मैदेल सेरोफेरो गुरुङ समाज काठमाडौँ महिपाल स्थापना 2056, certificate of felicitation. This is to certify that Miss Anushka Gurung, daughter of Mr. Appar Bahadur Gurung, Mahalakshmi Gurung, resident of Dholpur Municipality, Ward number 4, is awarded with this certificate is felicitation from the Maidel Seropera Gurung Samaj for successfully, mic, successfully achieving outstanding grade of A plus ल्याउनु भएको छ है, ए प्लस ताली दिनुहोस्।
ओ ताली है, ए प्लस ल
8.8 GPA 3.74 in secondary school examination SEE 2082 from Venus Public Secondary School, Blessing of Jorpati, Honor. सचिव कालिदास गुरुङ, ट्रेजरर उदयराज गुरुङ, दिलकुमार गुरुङ प्रेसिडेन्ट। धन्यवाद।
ताली, कङ्ग्रेचुलेसन।
उहाँ अहिले कलेजमा पढ्दै हुनुहुन्छ, किनभने अहिले एसईईको रिजल्ट छिटो भयो। गर्दा छिटो भए तापनि निकै काँचे मान्छे थियो रिजल्टमा, तर हाम्रो प्रगतिको कामना हामी सम्पूर्ण समाजको तर्फबाट प्लिज बधाई। अब लास्टमा यो अन्तिम भयो हिसाबले केही कुरा भन्न राख्नु पर्यो भनेर भन्नुभयो। उहाँलाई केही कुरा भन्न चाहिँ म उहाँलाई यहाँ स्टेजमा आएर केही कुरा भन्नुको लागि अनुरोध गर्दछु र केही कुरा भनिदिनु। मैले गल्ती गरेछु है, निलकुमार गुरुङ।
यहाँहरू सबैलाई ज्यानो, मैले के कुरा भन्न लागेको भने कौमीहुला छोर्ती राष्ट्रिय गुरुङ परिषद सोलुखुम्बुमा पनि हामीले गठन गरेका छौँ। त्यसको जिल्ला अध्यक्ष म भएको नाताले
आएन आएन, खाना पनि गर्नु, त्यो माइक नै बनाउनु।
आदिवासी जनजाति महासङ्घ जो हाम्रो केन्द्रमा छ, आदिवासी देशभरिको आदिवासी जनजातिहरूको, त्यहाँ चाहिँ सोलुखुम्बुको गुरुङहरू चाहिँ आदिवासी जनजाति महासङ्घमा दर्ता नभएको, गुरुङ संस्थै दर्ता नभएको र हामीले सिफारिस गर्दाखेरि आदिवासी जनजातिबाट सिफारिस गर्दाखेरि गुरुङ भनेर सिफारिस गर्दाखेरि चाहिँ हाम्रो केन्द्रमा कुनै नाम नभएको, सोलुखुम्बुमा गुरुङै नभएको, त्यो कुराहरू चाहिँ आदिवासी जनजाति महासङ्घको चुनाव गर्दै गर्दाखेरि एकजना मेरो साथी हुनुहुन्थ्यो, त्यो बेला जनजाति महासङ्घको अध्यक्ष, उहाँ सोलुखुम्बु जानुभएको रहेछ। सोलुखुम्बु जाँदाखेरि मैले उहाँलाई सोधेँ, तपाईँ किन आउनुभएको सोलुखुम्बु भन्दाखेरि उहाँले जनजाति महासङ्घको जिल्ला अधिवेशन भएको कारणले आएको भनेर उहाँले भन्नुभयो। अनि मैले जिल्ला प्रशासनमा गएर हेर्दाखेरि, केन्द्रमा हेर्दाखेरि सोलुखुम्बु गुरुङै छैन, गुरुङको त्यहाँ दर्ता भएको छैन, जनजाति महासङ्घमा दर्तै भएको रहेछ। अनि मैले त्यो बेला चाहिँ तुरुन्त, त्यो बेला रेशम गुरुङ हुनुहुन्थ्यो अध्यक्ष, उहाँलाई मैले फोन गरेर अब सोलुखुम्बुमा गुरुङ छैन भन्ने कुरा चाहिँ यहाँ आयो, दर्ता भएको रहेछ, त्यसैले तपाईँले मलाई अध्यक्ष बनाएर तुरुन्त पठाउनुहोस्, किनभने जनजाति महासङ्घको उसमा भाग लिनुपर्छ भनेर मैले जनजाति महासङ्घ त्यहाँबाट मैले पत्र बनाएर मैले जनजाति महासङ्घमा भाग लिएँ र अहिले सोलुखुम्बुमा कौमीहुला छोर्ती राष्ट्रिय गुरुङ परिषदको समिति छ। र त्यो समितिमा रहँदै गर्दा जनजाति महासङ्घमा हामीले सिफारिस गर्नुपर्ने, हामीले जनजाति कोटा पाउनुपर्ने, गुरुङले कोटा पाउनुपर्ने, सोलुखुम्बुले कोटा पाउनुपर्ने, अहिलेसम्म सोलुमा गुरुङहरूको सङ्गठनै नभएको कारण, गुरुङहरू जनजाति महासङ्घमा दर्तै नभएको कारण, सोलुखुम्बु गुरुङहरू नभएको कारणले अहिले म त्यहाँ सङ्घर्ष गरिरहेको छु। र सोलुखुम्बुमा हामीले धेरैचोटि कार्यक्रमहरू गऱ्यौँ, तर गुरुङहरू चाहिँ एकदम न्यून मात्रामा।
किनभने अलिअलि भएका गुरुङहरू काठमाडौँमा रहने, गाउँमै नजाने। अब गाउँमा रहेका गुरुङहरू बुढापाकाहरू हुने, कार्यक्रममा जान पनि नभ्याउने, उपस्थित पनि नहुने। केन्द्रबाट मैले केन्द्रीय अध्यक्ष महासचिवहरू लगेर कार्यक्रम गर्दाखेरि मान्छे उपस्थित नहुने। अनि अलिकति समाज सोलुखुम्बु भनेर लेखिदिनु भयो भने कम्तीमा सोलुखुम्बुको संस्था यहाँ रहेछ भन्ने एउटा जानकारी हुन्छ। त्यसैले हामीलाई केन्द्रमा काम गर्न सजिलो हुन्छ। अहिले हामीले जबरजस्ती त्यहाँ म भिड्दा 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 गरेर अहिले हिजो अस्ति भर्खरको चुनावमा पनि भर्खर अधिवेशन भयो हाम्रो त्यहाँ केन्द्रीय। अब यो अहिलेसम्म गुरुङहरूको 66 जिल्लामा सङ्गठन रहेछ, 66 जिल्लामा सङ्गठन छ। तर त्यहाँ हामीले चुनाव लड्ने बेलामा, हामीले कुरा राख्ने बेलामा त्यहाँको गुरुङहरूले, त्यो 66 जिल्लाका गुरुङहरूले के भन्छ, सोलुखुम्बुमा पनि गुरुङ छ र भन्छ। अब विडम्बना हामीलाई कस्तो अप्ठ्यारो पर्यो भने सदरमुकाम, हाम्रो सदरमुकाममा गुरुङ एउटा पनि छैन। कुनै पनि कार्यक्रम हामी सदरमुकाममा गर्नै नसक्ने कि गुरुङै छैन। अनि मैले बारम्बार केन्द्रलाई त्यो कुरा जानकारी गराएँ, हाम्रो सदरमुकाममा विविध कारणले गुरुङको बस्ती भएन, गुरुङ भएन, त्यो कारणले हाम्रो सदरमुकाममा कार्यक्रम हुन सक्दैन भनेर मैले प्रत्येक कार्यक्रमहरू मैदेलमा गराउँदै आएको छु। मैदेलमा भयो हाम्रो धेरैवटा कार्यक्रम। त्यसैले यो मैदेल गाउँ सेरोफेरोलाई मैले के अनुरोध गर्न चाहेको भने तमुला छौती राष्ट्रिय गुरुङ परिषद जिल्ला कार्य समितिलाई पनि अगाडि बढाउनको लागि, किनभने अहिले पनि जिल्ला कार्य समितिमा अधिकांश सदस्यहरू त मैदेलकै छ, मैदेलकै हुनुहुन्छ। किनभने जुगुलाई बोलायो टाढा पऱ्यो के भन्छ आउँदैन, अब पावैलाई बोलायो आएँ हजुर आएँ भन्छ आउँदै आउँदैन। अनि त्यसपछि केरुङलाई बोलायो हजुर हामी आयौँ भन्छ आउँदै आउँदैन, उपस्थिति छैन, किनभने गाउँमा मान्छे बुढापाका मात्रै हुनुहुन्छ। त्यसैले सोलुखुम्बु तमुला छोजी राष्ट्रिय गुरुङ परिषद सोलुखुम्बुलाई पनि यो मैदेल गाउँ सेरोफेरो गुरुङ समाजले सहयोग सहित नाम चिनाएर अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु। र सोलुखुम्बुमा पनि तमुला छोजी राष्ट्रिय गुरुङ परिषद रहेको जानकारी यो संस्थाले पनि अगाडि बढाओस् भन्नलाई मात्रै म जानकारी दिन आएको। हस् त यहाँहरू हस्, धन्यवाद।
धन्यवाद हजुर, नयाँ कुरा ल्याउनु भयो हामीलाई, यो फर्स्ट भन्नु एकदम, किनभने अब यो यसको विषयमा कुरा उठाइहाल्नु भयो। यो विषयमा हामी बृहत छलफल गर्छौँ अनि मात्रै हामी अगाडि बढ्छौँ। यसमा के छ कसो छ म आफै अध्यक्ष मनोनयन गर्नुभयो, मलाई थाहा छैन भनेपछि तपाईँलाई के थाहा, म पहिला अध्ययन गर्छु, त्यसपछि तपाईँलाई म भन्छु, त्यसपछि तपाईँले मन्जुर भयो भने हामी अगाडि बढ्छौँ। धन्यवाद। यति भन्दै अब नयाँ मेम्बरहरूमा एकजना प्लिज, नयाँ मेम्बरहरू केही भन्न चाहनुहुन्छ मैदेल सेरोफेरो गुरुङ समाजको लागि एकजना अगाडि आउनुहोस्। पाँचैजनालाई बोलाएर भएन, टाइम जान्छ। एकजना कोही इच्छुक? एकजना कोही इच्छुक? Ladies, ladies.
हस्, सबैजनालाई नमस्कार। म त हुनु त पुरानै मान्छे हो, तर अहिले चाहिँ नयाँ भएँ। त्यस कारणले गर्दा सबै हाम्रो संस्था हामी सबैजना मिलेर अघि बढ्यौँ। अनि यहाँ हाम्रो अध्यक्ष अहिले जानुभएका अध्यक्षहरूलाई पनि धेरै धेरै बधाई छ, फेरि फर्केर आउनु होला भन्ने मेरो यो कामना। अब यति त होला म बोल्नु पर्ने, के धेरै बोल्नु हौ भनेपछि यो मेरो तर्फबाट नमस्कार।
धन्यवाद। एकजनाले त बोलिदिनु भयो, म त कोही पनि आउनुहुन्न भयो। अब एसईमा उत्तीर्ण हुनुभएका A+ outstanding grade ल्याएर एसई पास हुनुभएको नातिनी अनुष्का गुरुङलाई केही भन्नु आउनुहोस्। भोलि अहिले त बोल्दा बोल्दा ख्याति प्राप्त भएको मान्छे हुन्छ, बटरै दिनुहोस्, इङ्ग्लिसमा दिँदा नि हुन्छ।
नमस्कार आदरणीय यस समाजका अध्यक्षज्यू तथा सम्पूर्ण अभिभावकज्यूहरू, मेरो नाम अनुष्का गुरुङ हो र मेरो एसईई परीक्षा सफलतापूर्वक उत्तीर्ण भएको अवसरमा मलाई सम्मान तथा बधाई गर्नुभएकोमा म यस समाजप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै साथै मेरो हरेक सफलतामा साथ दिनुहुने मेरो परिवारप्रति पनि निकै आभारी छु। धन्यवाद।
अलिकति चाहिँ होमवर्क गरेर आएको हो, बोल्यो भने थाहा भइहाल्छ नि, नत्र त आर गरेर पहिलाका हामीले केटाहरू पनि गर्छ कता कता है, एक वचन नबोलिकन हिँड्ने मान्छेहरू पनि छ। धन्यवाद नातिनीलाई। अब उहाँको मम्मीलाई केही कुरा भनिदिन अनुरोध गर्दछु। बाबा त हुनुहुन्न, महालक्ष्मी गुरुङ नयाँ सदस्य पनि हुनुहुन्छ, उहाँले चाहिँ अलिक डरै दिनुहुन्छ होला, हेरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी, नयाँ पुरानो सदस्य मेम्बरहरू, नयाँ पुरानो भएको अध्यक्ष, अहिले नव अध्यक्षहरू सबैलाई मेरो तर्फबाट नमस्कार। आज 2083 सालको साउन 16 गते यस मैदेल गुरुङ समाजले आयोजना गरेको कार्यक्रममा मेरो छोरीले यो वर्ष एकजना मात्रै रहेछ, मेरो छोरी मात्रै राम्रोसँग उत्तीर्ण गरेको अवसरमा यस समाजबाट बधाई तथा सम्मान कार्यक्रम गर्नुभएकोमा सम्पूर्ण सदस्यहरूलाई हार्दिक शुभकामना तथा बधाईको कार्यक्रममा धन्यवाद दिँदै नयाँ सदस्यहरू सबै हाम्रो समाजमा जति पनि नयाँ सदस्यहरू आउनुभएको छ उहाँहरूलाई पनि बधाई तथा welcome भन्दै मेरो दुई शब्द अन्त गर्छु। फेरि पनि यो समाजको सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद प्रकट गर्दै मेरो दुई शब्द अन्त गर्छु। नमस्कार।
धन्यवाद छोरीलाई। यति बोलेपछि भइहाल्यो नि, सबै कुरा समेटिहाल्नुभयो, केही पनि बाँकी राखेन। भएभरको सबै आशीर्वाद धन्यवाद बधाई दिएपछि त सिद्धिहाल्यो नि, होइन? गर्दाखेरि अब हामी एकदम फेरि अन्तिम तपाईँहरूको लास्टमा केही छ भने भन्नुहोस्, नत्र समापनपट्टि जानु पर्यो। म घरिघरि सोध्नुको कारण चाहिँ धेरै छ है, मेरो गहिरो कुराहरू छ, सबै मलाई फोन आउँछ, त्यो फोन नआओस् भन्नको खातिर तपाईँले मलाई प्लिज सोध्नुहोस्, म एन्सर दिन रेडी। चित्त नबुझेको कुरा भन्नु पऱ्यो कि मिटिङको मतलबै यही हो। लेख्नुहोस्, उहाँले भाइबरमा लेख्नुहुन्छ सबै। अहिले नयाँ मेम्बर भएको भएदेखि के छ मिटिङको सबै लेख्नुहुन्छ। त्यसलाई मैले उहाँलाई भन्छु, उहाँले लेख्नु र प्लिज त्यो चाहिँ यसो त्यसरी निक्लेर नजानु होला है। सबैजना मिलेर यो 2 दिन बाँच्दछ, सबैजना हाई हेलो गर्ने, रमाइलो गर्ने, एकदम हाँसी खुसी हिँड्ने, त्यो नै सबभन्दा राम्रो हो भन्दै आजको यस 2083 साल श्रावण 16
सबै कार्यक्रमहरू राम्रो नै जस्तो लाग्यो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यसको लागि म एकदम आभारी छु। साथै अब खासै एकदमै काम गर्ने त कार्यक्रम गर्ने त हाम्रो अहिले एकदम अहिले हुनुभएको अध्यक्षज्यू श्री गोविन्द बहादुर गुरुङज्यू नै हो। उहाँले त यो गर्दै आएको 10 वर्ष भयो, यसलाई सम्हालेको यता इत्यादि गरेको होइन। त्यसले गर्दाखेरि अब अझै उहाँहरूको कार्यकाल एकदम जति पनि नयाँ आउनुभएको छ उहाँहरूको कार्यकाल एकदम सफल रहोस् भन्दै आजको हाम्रो सम्पूर्ण कार्यक्रम, साधारण सभाको सम्पूर्ण कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। कार्यक्रम समापन भयो। सबैजना यहाँ अगाडि आएर फोटो चाहिँ खिच्नु पर्यो, अनि फोटो खिचिसक्नु साथ त्यहाँ क्यु लागिहाल्नु पर्यो। मैले भन्ने यति नै छ, ग्रुप फोटो खिच्नु पर्यो है, किनभने हाम्रो युवराज गुरुङको युट्युब च्यानललाई अलिकति माथि ल्याउनु पर्यो। यो कुरा सबै युकेवासीले पनि हेर्छ, देश विदेशमा बस्ने मान्छेले हेर्नुहुन्छ। अगाडि छिटो आएर सेटअप हुनु पर्यो। उहाँले फोटो खिचिसकेपछि क्यु लागिहाल्ने। धेरै धेरै धन्यवाद, आइदिनुहोस् प्लिज। गुरुङ भाषा सिक्नेहरूलाई।
हेलो शान्ति दिदी, कस्तो हुँदैछ? तातो तातो। आमामा गीता कला गुरुङ।
आमामा सुजिन गुरुङ ज्ञानी नमस्ते। हेलो सुजिन गुरुङ, नयाँ मान्छे।